शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ।
हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन। हामीले गर्ने भनेको यस्तै हो।
काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन।
गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यो त छानबिन हुँदैन। हामी सानो सङ्ख्यामा छौँ, यो उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ।
त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीवी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने।
दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रास्वपालाई देखाउने क्या गजबको खेल भइरहेछ।
काल पऱ्यो, अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्खरमा हुन्न।
यो पनि आइडिया हो ल, यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे।
पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने। सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ। श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो?
ए, नेतालाई खुसी बनाउनु भयो
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
जुन तदारुकताले त्यो टिकटक र आमा बसन्तलाई समातेको छ, त्यही तदारुकताले जीवी राईले समात्दिए हुन्थ्यो नि।
पहिल्यैदेखि हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन, तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइप्ते सम्झौता भयो, त्यो एकदम फासफुसे छ।
मान्छे। तपाईँहरूले जम्मा जम्मी एउटा निलो खालको यो कपडा लाएर आउनुभयो, स्कार्फ लाएर आउनुभयो, यो खादा या स्कार्फ निलो कलरको भयो भनेर आपत्ति आयो नि त, तपाईँहरूले सदनबाट बाहिर आउनु पर्यो, त्यही खालको वातावरण बनाइयो।
खादा खादा नियमापत्ति
के भन्न चाहनुहुन्छ ट्याक्कै भन्नुहोस्।
यो त सदनमा पनि भनेको हो। हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन। हामीले गर्ने भनेको यस्तै हो होइन। हामीलाई जे हामीले मलाई अरूले पनि सोधेको थियो तपाईँहरूको विद्रोह के हुन्छ भनेर, ए पढे लेखेर यतिका वर्ष पढ राम्ररी गर गर भनेपछि जे त्यो तोडफोड गर्ने पब्लिक प्रपर्टी डिस्ट्रोय गरेर त गर्न सकिन्न। सो यस्तो सानो उहाँहरूलाई यस्तो स्कार्फ होइन, यो खादाले पनि मन पोल्छ भने त अब के भन्ने हो, उहाँलाई गएर सोध्नु। तर नियमापत्ति गर्नुभयो। अचम्म चाहिँ नि के भयो भन्दाखेरि कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ, तर I'm disappointed.
फेरि सभामुखले फटाफट मानिहाल्नुभयो, उहाँले नियमपति जनाउनु बित्तिकै संसदलाई 30 मिनटको लागि होल्ड गरिदिनु भयो होइन?
हो,
तपाईँहरूले मानिलिउँ यसरी नियम आपत्ति गरेको भए के हुन्थ्यो होला? दृश्य यस्तै हुन्थ्यो?
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो जुन लेभलको रेफरिङ हुनुपर्ने हो त्यो लेभलको रेफरिङ भइरहेछ जस्तो चाहिँ नि महसुस हुँदैन। एनिवेज ठिक छ, हामी सानो सङ्ख्यामा छौँ, यो उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ। यो निजामती कर्मचारी विधेयक त नेपाल सरकारले रोकेको हो होइन, नेपाल सरकारले रोकिराख्दाखेरि यो रास्वपाले गर्दा रोक्यो भनेर उहाँहरूले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
जस्तो तपाईँहरूले गरिराखेको बडा कलात्मक रचनात्मक पनि देखिया छ, कसैले चाहिँ ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेको छ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन थेक्नुहुन्छ ट्याक्क?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र। हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि मागेका हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो।
होइन? आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale. आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के। त्यसको लागि छानबिन समिति मागेको हो। आफ्नो नाकै मुनि त्यो 9चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यो त छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर। हाम्रो के भन्छ, पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन, त्यो केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन,
प्रमुख प्रतिपक्ष दलले मान्यो अरे रास्वपासँग म्याचुरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने कुरा आइरहेको छ।
त्यो त सबैजनाले आफ्नो विश्लेषण गर्ने हो। हामी जसको लागि सदनमा आएका छौँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले, प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि। माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ क्या, फासफुसे हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो त कम्पलसरी नै छ।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन।
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ अरे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर। भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस् त?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन। यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन। तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ होइन।
सभामुखले पनि तपाईँहरूलाई चाहिँ सम्झौतामा आउनुहोस् भनिराख्नु भएको छ, तपाईँहरूले मानिराख्नु भएको अवस्था छैन।
हो त, हाम्रो यो तिनवटा डिमान्ड छ, त्यही हो सम्झौता। त्यो कुरामा आउन त बहस गरौँ। त्यो 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
भनेको अब तपाईँहरू यत्तिकै अब बजेट नपास हुन्जेलसम्म यसरी नै आउने, नाराबाजी गर्ने, वेल घेराउ गर्ने, ताल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्फमा हुनुहुन्न,
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे। ल ठिक छ, तपाईँहरूको अरू क्रिएटिभ आइडिया छ भने त्यो पनि दिनु होला।
सभामुख सुन्ने पक्षमा हुनुहुन्न, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न नि त।
हामीले जे डिमान्ड गरेका छौँ त्यो विषयमा हामीलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, त्यो चाहिँ नि अव्यवहारिक छ भनेर कसैले भनिदिनु पर्यो, अथवा किन चाहिँ त्यो जनपक्षीय छैन भनेर हामीलाई कन्भिन्स गरिदिनु पर्यो।
जस्तो मान्यज्यू आज यहाँबाट निजामती विधेयक पारित गर्ने कार्यसूची थियो। कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री पनि त्यति पोजिटिभ हुनुहुन्न, तर समितिले ल्याएर पेस गरिसकेको छ। रास्वपाका कारणले गर्दाखेरि केपी ओलीले जे चाहेका थिए त्यो अनुसारको विधेयक फेरि फर्किन सक्ने खेल्ने ठाउँ दियो भन्ने खालका टिका टिप्पणी पनि सुरु भएको छ।
तपाईँहरू आज मोहरा बनेको हो विधेयक रोक्नलाई।
यो यस्तो हो, अब देश विकास नभएको चाहिँ नि रास्वपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रास्वपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रास्वपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन। जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएको छ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन। अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन, स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन तपाईँहरूले सदनमा। यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रास्वपालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रास्वपाले गर्दा भन्छ।
जनताको प्रतिनिधि संसद हो, संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ। र
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले रास्वपाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा तस्कर अपराधी भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीवी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीवी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो, यसको पक्षमा हामी छैन।
यो गलत हो,
त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा ल्याप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? त्यो तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जो म तपाईँको मिडियाको अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्तापक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि।
होइन, गनाउनु होइन, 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 उहाँ के को जनप्रतिनिधि? कसको? अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो?
तपाईँले के कुरा गर्नुहुन्छ?
ए समानुपातिक सांसदको हैसियत छैन?
छैन छैन, नेताको चाकरीबाट आएको।
त उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रति जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फरिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ, सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत।
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा आएको संविधानले आएको थियो 47 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो। र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन।